ल, आज हामी नेपाली शेयर बजारको बारेमा कुरा गरौँ है त। यसलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गरौँला। सुरु गरौँ है त। कहिले यस्तो सोचाइ आएको छ, कसै कसैको पैसा त बढ्या बढे हुन्छ, तर अरूको चाहिँ किन जहाँको त्यहीँ रहन्छ? यो एउटा यस्तो प्रश्न हो जसले हामीमध्ये धेरैलाई घोत्लिन बाध्य बनाउँछ। र यही कुराले अर्को एउटा ठूलो प्रश्न पनि जन्माउँछ, हैन त? कि यो शेयर बजार भनेको साँच्चीकै पैसा बनाउने ठाउँ हो कि कतै यो जुवा जस्तै त होइन? आज हामी यही दुविधाको वास्तविकता के हो भनेर बुझ्नेछौँ। अब यी सबै प्रश्नको उत्तर खोज्नु अघि सबैभन्दा आधारभूत कुराबाट सुरु गरौँ न। आखिर यो शेयर भनेको चाहिँ के हो त? शेयर बजार भन्ने बित्तिकै गाह्रो सोच्नु पर्दैन। एकदमै सजिलो भाषामा भन्दा यो एउटा यस्तो बजार हो जहाँ कम्पनीहरूको ससानो हिस्सा, मतलब ओनरसिप, किनेबेच हुन्छ। यस्तो सोच्नुहोस् न, यो एउटा तरकारी बजार जस्तै हो, तर यहाँ तरकारीको साटो कम्पनीको स्वामित्वको किनबेच हुन्छ। अनि जब कसैले कुनै कम्पनीको शेयर किन्छ नि, त्यो व्यक्ति वास्तवमा त्यो कम्पनीको सानो हिस्साको मालिक बन्नु पुग्छ। हो, लगानीकर्ता पनि त्यो कम्पनीको एक ओनर नै हो, चाहे त्यो हिस्सा एकदमै सानो किन नहोस्। ल, शेयर भनेको के हो त बुझ्यो। अब कुरा गरौँ यो नेपालमा चाहिँ कसरी काम गर्छ त? नेपालमा शेयर बजारलाई आधिकारिक रूपमा भनिन्छ नेप्से, मतलब नेपाल स्टक एक्सचेन्ज। नेपालमा हुने जति पनि शेयर कारोबार छ नि, त्यसको नियमन र सञ्चालन गर्ने काम यही संस्थाले गर्छ। अब यो बजारमा छिर्नलाई के गर्नुपर्छ त? प्रक्रिया एकदमै सजिलो छ। खासमा दुईवटा खाता चाहिन्छ। पहिलो हो डिम्याट खाता, जहाँ किनिएका शेयरहरू डिजिटल रूपमा राखिन्छ, जस्तै ब्याङ्कमा पैसा राखे जस्तै। अनि दोस्रो हो ब्रोकर खाता, जसको माध्यमबाट चाहिँ शेयर किन्ने र बेच्ने अर्डर दिन मिल्छ। अहिलेसम्म त सबै कुरा कति सजिलो लागिरहेको होला हैन? तर अब एकछिन रोकिएर वास्तविकतालाई हेरौँ। यहाँको जोखिम र नाफाको सत्य के हो त? एउटा कुरा सिधै भनौँ है, शेयर बजार रातारात धनी हुने कुनै जादुको छडी होइन। यहाँ जति ठूलो अवसर छ, चुनौती पनि त्यति नै ठूलो छ। लगानीको सधैँ दुईवटा पाटा हुन्छन्, जसरी सिक्काको हुन्छ। एकातिर यहाँबाट राम्रो नाफा कमाएर आफ्नो आर्थिक अवस्था सुधार्ने ठूलो सम्भावना छ, तर अर्कोतिर लगानी गरेको पैसा डुब्ने वा गुमाउने जोखिम पनि उत्तिकै वास्तविक छ। यो कुरालाई कहिले बिर्सिनु हुँदैन। र एउटा महत्त्वपूर्ण कुरा के हो भने, यदि कोही व्यक्ति ज्ञान बिना केही नबुझी हल्लाको भरमा यो बजारमा हाम फाल्छ भने पैसा गुमाउने सम्भावना एकदमै धेरै हुन्छ, किनकि यहाँ सबैभन्दा ठूलो जोखिम भनेकै ज्ञान नहुनु हो। त्यसो भए अब के गर्ने त? अगाडि बढ्ने बाटो के हो? समाधान एकदम सरल र स्पष्ट छ। पहिले सिक्ने अनि मात्र लगानी गर्ने। किनभने जब सही ज्ञान हुन्छ र छोटो समयको नाफाको लागि होइन कि लामो समयको लागि सोचेर लगानी गरिन्छ नि, तब यही शेयर बजार सम्पत्ति बनाउने एउटा गजबको माध्यम बन्न सक्छ। यो 100 मिटरको दौड होइन, यो त एउटा म्याराथन हो। र आजको हाम्रो यो छोटो चर्चाको सबैभन्दा महत्त्वपूर्ण सार नै यही हो। यसलाई एउटा मन्त्र जस्तै सम्झिन सकिन्छ, पहिले सिक्नुहोस् अनि मात्र लगानी गर्नुहोस्। यो एउटा साधारण वाक्यले भविष्यमा हुन सक्ने ठूलठूला नोक्सानबाट जोगाउन सक्छ। ल, अब अगाडिको बाटो त अलि प्रष्ट भयो होइन त? तर फेरि एउटा नयाँ प्रश्न आयो। सिक्ने त भनियो, तर सुरु कहाँबाट गर्ने? सबैभन्दा पहिले के कुरा सिक्नु जरुरी छ? हो, यही प्रश्नको जवाफ खोज्नु नै सफल लगानीको यात्रामा पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।